पोखरामा चाहिँ पलजी विरुद्ध के के नानाभाती कुरा गरे भन्ने कुरो पनि आयो। अब मायावीको प्रदर्शनकै दिन पल शाह नआउनुको कारण के हो, यो पनि मान्छेले बुझ्न चाहिरहेछन्। अब यो फिल्म हिट भएन भने मायावी, यसले महानायक राजेश हमालज्यूले खेलेको यो नरसिंहलाई पनि असर पर्छ कि भनेर पण्डितहरूले भनिरहेका छन्, फिल्मी समीक्षकले। पल शाह सदाबहार हिरो हुन्, म्युजिक भिडियो किङ हुन्, यो फिल्म हिट हुनुको विकल्प छैन भनेर हामीले भनेका हौँ। तर दर्शकको माया पनि उत्तिकै चाहिन्छ र यो चाहिँ कता कता दिलवाले दुल्हनिया ले जाएंगेको नेपाली भर्जन जस्तो पनि देखिन्छ र कतिपयले कथा मोडिफाई गरेको हो, अब यो यस्तै हो, क्लासिकल छ भनेर पनि भनेका छन्। अब हेरौँ न कति चल्छ। पोखरामा एक खालको नेगेटिभ रियाक्सन आयो भन्ने कुरोले अलिकति हामीलाई निराश पनि बनायो। पल हाम्रो भाइ जस्तै हुन्। मसँग यो तिनवटा फिल्मको टिममध्ये बढी भावनात्मक रूपमा गाँसिएको यही टिम हो, मायावीवाला। उनीहरूले मलाई व्यक्तिगत रूपमा पनि सम्पर्क गरेका छन् र यो लाज शरणमको सवालमा चाहिँ म यति भन्न चाहन्छु कि चाहे जिग्री होस्, चाहे पाँडेको कुरा गरौँ, चाहे धुर्मुसको कुरा गरौँ, चाहे यिनीहरू सबै टिम यो कमेडी जनराको टेलिसिरियलहरू गरेर आएको टिम हो। अब धुर्मुसको पछिल्लो समयको सेन्टी भाइरस त्यति सफल हुन सकेन, तर यसपटक यदि यो फिल्म सफल भएन भने अझ स्पेसली धुर्मुसलाई, जो मोहम्मद अफ्ताब आलमको अवतारमा आएका छन्, र जिग्री पाँडे प्रेमलाई नै जीवनको सार्थक उद्देश्य बनाउने र प्रेममा रङमङ्गिने, प्रेम कथा लेख्ने होइन, सुबिन भट्टराई टाइपका समर लभवाला मान्छेलाई चाहिँ त्यसले पक्कै पनि त्यो दुनियाँमा लान्छ। लाज शरणमको विषयमा चाहिँ आशा गरिए जस्तो भएन है भन्नेहरूको पनि ताती देखेँ मैले। एउटा मल्टिप्लेक्समा त्यही दर्शक देखिन्छन्, अर्कोमा पनि त्यही 100 जति देखिन्छन्, अर्कोमा पनि देखिए अरे के तिनै तिनै दर्शक। कि त तिनीहरू तिनवटा हल चेन्ज गरेर 300 हेरेको हुनु पर्यो, अर्थात् 3 दिन हेरेको हुनु पर्यो, होइन भने एकै खालका एकै किसिमका एउटै थरी दर्शक विभिन्न हलमा पुगेर फिल्म हेरिरहेको दृश्य छ। स्पोन्सर टिकट पनि भिडाइन्छ, प्रायोजित मान्छे पनि लगिन्छ, भाडाका मान्छे पनि लगिन्छ, अब अनेक गरिन्छ। अझ मिडिया सो हुँदा मिडियाले खेद्दा त विभिन्न ट्रिकहरू सामदाम दण्डभेद नीति प्रयोग गरिन्छ। लाज शरणममा मात्रै 3-4 करोड होला र त्यसको मल्टिप्लाई 3, 3 गुणा बढी उठाएन भने नाफा आउँदैन रे। भन्नाको मतलब 3 करोड लगानी छ भने 3 तिया 9 करोड, 9-10 करोड रुपियाँ उठाउनुपर्छ। अब मायावीको पनि 1.5-2 करोड त लगानी होला, 2 करोड जति होला, भन्नाले 4 करोड त्यसले पनि उठाउनु पर्यो। अब यता यो रेशम फिलिलीको पनि 2 करोड जति त होला, 2 करोड भन्नाले 4 करोड रुपियाँ त उठाउनु पर्यो। त्यस कारणले गर्दाखेरि सुन्दा 4 करोड के हो र, उठाइहाल्छ नि, चलिरहेछ भन्ने हुन्छ। अब मानौँ न एकछिनको लागि हाइपोथेटिकल कुरा गरौँ, उनीहरूले आफ्नो स्पोन्सर मान्छे लगेका हुन् अनि मिडिया रिपोर्ट्सको लागि हल खचाखच गरेका हुन्। अब मैले सुनेको कुरा त उत्साहजनक छ। यो तिनटै फिल्म एक आपसमा प्रतिस्पर्धा गर्दै धेरै हलहरूमा खचाखच दर्शकको बिचमा 3 दिन यता चलिरहेको छ भन्ने कुरा सुनेकै हो। अब 3 दिन 5 दिन चलेर लगानी उठाउँछ कि अलि धेरै चल्नुपर्छ। पहिला पहिला हामी सुन्थ्यौँ कुसुमे बालले 100 दिन मनायो, चिनोले 150 दिन मनायो। अब त्यस्ता दिन कहिले फर्किन्छ नेपाली इन्डस्ट्रिजमा, होइन? मैले एकजना राम्रै खालको हलवाला पनि हुन्, उनी वितरक पनि हुन्, अहिले यो पेसा छोडे उनले। उनलाई मैले सोधेको थिएँ 3 करोड लगानी भएको फिल्म कति दिन चल्यो भने, मजाले चल्यो भने लगानी उठाउँछ भनेको। उहाँले भन्नुभयो लगातार 15 दिन राम्रोसँग चल्यो भने लगानी उठाउँछ अरे। राम्रोसँग चल्नु पर्यो, हल प्याक भएर। हुन त मल्टिप्लेक्समा हेर्दा महँगो टिकट हुन्छ, तर त्यसमा ट्याक्स बढी काटिन्छ र सोचे जति उठ्दैन हो। अहिले आशा गरिएका यी 3 फिल्महरू लाज शरणम, रेशम फिलिली, मायावी हो, यो तिनटैले हल सो पाएका छन्। रङ्गी पनि राम्रो बनेको थियो, नाला पनि कम राम्रो थिएन, काँडेतार कम राम्रो थिएन, एक्टर टेक वान होइन अर्को एक्टर पनि राम्रै बनेको थियो। तर याद गर्नुहोला, फिल्म राम्रो बनेर मात्रै हुँदो रहेछ, पब्लिसिटी पनि चाहिँदो रहेछ, मिडियाबाजी पनि हुनुपर्छ र पब्लिकले पनि साथ दिनुपर्छ। अब पूर्णबहादुर सारङ्गी सबै फिल्म हुन सक्छन् भन्ने होइन, तर अहिले उत्साहजनक व्यापार भएको र हुन त विज्ञापन त राम्रै हुन्छ। या दुईवटा कुरा आयो नि त, पहिलो दिन जब लाग्यो फागु पूर्णिमा उसको दिन, महाशिवरात्रिको दिन, अब अनलाइन खबरमा आयो मनोज राठीलाई उद्धृत गर्दै लाज शरणमले ओपनिङ डेमा सुरुको दिनमै 1 करोड बराबरको ग्रस कलेक्सन गर्यो भनेर आयो। अनि अनुप भट्टराईजी, जसलाई नामै तोकौँ न, उहाँ प्रकाश सुवेदी पछिको एकदमै बाठो नारद मुनि मानिन्छ, फिल्म क्षेत्रको गुप्त सूचना उहाँलाई हुन्छ भनिन्छ। उहाँले लेखिदिनु भयो यो तिनटै फिल्मको ग्रस कलेक्सन 85 लाख। ल हेर्नुहोस् है, अब कसको कुरो पत्याउने के? अब म त फिल्म क्षेत्रको किरो होइन, तपाईँहरू कमसेकम हल हल डुल्नु भएको छ, तपाईँहरूले के देख्नु भएको छ पहिला तपाईँको रिपोर्ट म सुनौँ।
जस्तो होइन, हल त कचाकच भरिएको छ। पछिल्लो समय तिनै चलचित्र मल्टिप्लेक्समादेखि लिएर सिङ्गल थिएटरमा पनि एकदम राम्रोसँग चलिरहेका छन्, हल प्याक छन् है। अनि हामी भर्खर हल भिजिट गरेर पनि आइरहेका छौँ। यो हेरिरहँदा चाहिँ तिनै चलचित्र एउटै समयमा लगाइरहँदा चाहिँ के कस्तो असर पर्दो रहेछ दाइ? तिनै चलचित्र राम्रा छन्।
अब तपाईँलाई एउटा म कुरा राख्छु, यो माइन्ड नगर्नु होला।
हजुर हजुर
लाज शरणमको कुरा एउटा साथीले मलाई सुनाउनु भयो।
हजुर।
उहाँहरूले एउटा रिसर्च टिम बनाउनु भएछ, फेसबुकमा स्ट्याटस पनि आएको छ, म त्यो हेरौँला। एउटा मल्टिप्लेक्समा त्यही दर्शक देखिन्छन्, अर्कोमा पनि त्यही 100 जति देखिन्छन्, अर्कोमा पनि देखिए अरे के तिनै तिनै दर्शक। कि त तिनीहरू तिनवटा हल चेन्ज गरेर 300 हेरेको हुनु पर्यो, अर्थात् 3 दिन हेरेको हुनु पर्यो, होइन भने एकै खालका एकै किसिमका एउटै थरी दर्शक विभिन्न हलमा पुगेर फिल्म हेरिरहेको दृश्य छ। याद गर्नुहोला, 100-150 भाडाका मानिसहरूलाई हलमा हेर्न लगाएको भन्ने खालको आफ्नै प्यारा मान्छेहरू जसलाई टिकट थमाइएको छ, हल प्याक गर्नको लागि र साइकोलोजिकल इम्प्रेसन पार्न, व्यापार भव्य भयो भन्ने देखाउनको लागि यो ट्रिक पनि गरिएको छ भनेर शङ्काको सुविधा लिनेहरूको पनि कमी छैन। यो कुरो लाज शरणमको मात्रै होइन, रेशम फिलिलीको पनि गरेका छन्। त्यो त्यति धेरै रेशमको सुनिएको छैन, मायावीमा पनि यही कुरा गरेका छन्। यद्यपि यो कुरो झुटो होस्, म यही चाहन्छु, यो सत्य नहोस्, यो फेक कुरा होस्। यदि यस्तो हो भने पनि अब बठ्याइ गरे के गर्ने त हामीले। तर कुरा चाहिँ के हो भने आजको दुनियाँमा याद गर्नुहोला, फिल्म चलाउन अनेक ट्रिक गरिन्छ होइन। अब स्पोन्सर टिकट पनि भिडाइन्छ, प्रायोजित मान्छे पनि लगिन्छ, भाडाका मान्छे पनि लगिन्छ, अब अनेक गरिन्छ। अझ मिडिया सो हुँदा मिडियाले खिच्दा त विभिन्न ट्रिकहरू सामदाम दण्डभेद नीति प्रयोग गरिन्छ र हलवाला र वितरकहरूले पनि नयाँ ट्रिक गर्छन्। तर अहिले हल जो पाइरहेका छन्, अरू फिल्म पनि त आइरहेको छैन। त्यस कारणले गर्दाखेरि यो नउत्रिकन यदि यसले 10-15 दिन राम्रोसँग व्यापार गर्यो यो तिनैवटा फिल्मले भने, अब ओभरसिज प्रदर्शनको ओभरसिज राइट्सको कुरा पनि होला, विदेशमा पनि चल्नुपर्ने होला। तर मैले सुनेसम्म चाहिँ अब मायावी प्रेम कथा हेर्न चाहने, एकदम पुरानो प्राचीन कालदेखि आधुनिक कालसम्मको प्रेममा अपडेट हुने, लार्जर देन लाइफ इमेजमा बिग क्यानभासमा खिचिएको फिल्म हेर्न चाहनुहुन्छ भने तपाईँ मायावी हेर्नुहोस्, दर्शकहरू भनिरहेका छन्। अब पोखरामा चाहिँ पलजी विरुद्ध के के नानाभाती कुरा गरे भन्ने कुरो पनि आयो। अब मायावीको प्रदर्शनकै दिन पल शाह नआउनुको कारण के हो, यो पनि मान्छेले बुझ्न चाहिरहेछन्। अब यदि तपाईँ अलिकति हास्य जनराको, अलि देशलाई माया गर्ने नयाँ मोडिफाई गरेको कथा हेर्न चाहनुहुन्छ भने यो रेशम फिलिली हेर्नुहोस्। अब मैले लाज शरणम हेरेको छैन, त्यो यताउता चुइएका सिनहरू हेरेको हो, त्यो मोहम्मद अफ्ताब आलमवाला होइन। अब मलाई फुर्सद भयो भने हेर्न जाउँला, अब नहेर्न पनि सकिन्छ।
पल शाहजी पनि 2 दिन प्रमोसनमा लाग्नु भएको हो चलचित्र, त्यस दिन चाहिँ आउनु भएन। 2 दिन उहाँको चाहिँ अर्को चलचित्रको सुटिङका कारणले गर्दा 2 दिन मिलाएर उहाँ चाहिँ हल रिपोर्टिङमा जानुभएको हो, दर्शकसँग साक्षात्कार पनि गर्नुभएको हो। अनि अर्को कुरा गर्नुपर्दा जस्तो सेम दर्शक दुईतिर भन्दाखेरि चाहिँ सेम दर्शक दुईतिर थिएनन्, अब हामीले खिच्दाखेरि चाहिँ थिएनन्, अब अरू कसैले खिचिँदाखेरि होलान् है, त्यो चाहिँ छुट्टै कुरा भयो। अनि जस्तो पछिल्लो समय दाइ अब पललाई चाहिँ के चाहिँ उ छ भन्दा अर्को चलचित्र पनि आउँदैछ, पलको यो चलचित्रले जुन अपेक्षित व्यापार गरेन, पलको चाहिँ जुन लाई चाहिँ जुन स्टारडम छ त्यसलाई चाहिँ बोकेर हिँडेन भने चाहिँ पललाई अर्को चलचित्र गर्दा कतिको गाह्रो पर्ला जस्तो लाग्छ दाइ?
गाह्रो पर्छ नि। तपाईँलाई म भन्ने फुटबल स्टारहरू, फिल्म स्टारहरू, मोडलहरू अथवा नेताकै कुरा गरौँ, चुनाव नजित्ने नेता, हारेको हारै गर्ने नेता, अनि फिल्म फ्लप भएको भए गर्ने हिरो, अनि त्यसपछि ऱ्याम्पमा नजम्ने मोडल, यो तिनटै तत्त्व चाहिँ बिस्तारै असान्दर्भिक हुन्छन्। यो प्राकृतिक नियम हो। अब हुन त हेर्नुहोस्, अक्षय कुमारको पनि फिल्म फ्लप छ, ब्राड पिटकै फ्लप छ हलिउडमा कतिपय, शाहरुख खानकै सबै फिल्म सफल छैन। महानायक राजेश हमाल अस्ति हामी मायावी हेर्दा सँगै बसेका पनि थियौँ, उहाँका पनि सबै 101 हिट छैनन्। अब यो फिल्म हिट भएन भने मायावी, यसले महानायक राजेश हमालज्यूले खेलेको यो नरसिंहलाई पनि असर पर्छ कि भनेर पण्डितहरूले भनिरहेका छन्, फिल्मी समीक्षकले।
नर्सिङ
अब फिल्मको सबभन्दा ठुलो नारद मुनि भनेको प्रकाश सुवेदी हो, उहाँको पनि हामी रिपोर्ट पर्खिरहेछौँ होइन। कहिले आउँछ रजत पट?
गरिसक्नुभयो, हिजो गरिसक्नु होइन?
ए के भन्नुभएको छ उहाँले? राम्रै भन्नुहुन्छ उहाँले त होइन, राम्रै भन्नुहुन्छ। अब यो मलाई जहाँसम्म लाग्छ यी तीन फिल्महरूले मध्ये भव्य व्यापार चाहिँ कसले गर्छ म भन्न सक्दिनँ, नगर्न नि सक्छ। औसत व्यापार गर्लान्, एन केन प्रकारेण लगानी उठाउलान् भनेर त जम्मैले भन्न सक्छन्। तर लाज शरणमको विषयमा चाहिँ आशा गरिए जस्तो भएन है भन्नेहरूको पनि ताती देखेँ मैले।
जुन एक्सपेक्टेसन दाइ कमेडी जनराको भन्ने थियो त्यसमा चाहिँ स्याड पार्टहरू जोडेको कर्णालीको पात्र।
त्यो अब मोहम्मद अफ्ताब आलम जो इँटा भट्टामा मान्छे जलाएर एउटा मानव राक्षसको रूपमा अहिले थुनिएका छन्, उनले दिएको उजुरीको आधारमा त्यसलाई सेन्सर पनि गरियो आदि इत्यादि। त्यतिखेर लाज शरणमको पक्षमा हामीले बेजोड आवाज उठायौँ। हेर्नुहोस्, म त्यो रेशम फिल्मले हेर्न जाँदा कृषा चौलागाई ती हुनुहुन्थ्यो, उहाँले मलाई दाई जसरी पनि पिताम्बर हेर्न आउनुपर्छ भन्नुभयो। हुन्छ बहिनी भने मैले उहाँको ऐसो पैसालाई हामीले प्रमोसन गरेका थियौँ, तर त्यतिखेर उहाँको हिन्दी फिल्मको पेलाइमा उहाँको फिल्म पऱ्यो र वास्तवमा ठहरै हुनुभयो। यसपटक पिताम्बरबाट त्यो क्षतिपूर्ति होला। अब जहाँसम्म लाज शरणमको कुरा छ, यो अलिकति ओभर रेटेड भयो कि मिडियामा बढी प्रचार गरियो कि। अब हेर्नुहोस् है, 2-3 दिन 4 दिन त आक्रामक व्यापार जसले पनि गर्छ, 5 दिन 6 दिन 7औँ दिन 8औँ दिन 9औँ दिन यसरी टिक्दै जानुपर्छ। त्यो चाहिँ कति हुन्छ भन्न सकिँदैन होइन। होस्, राम्रो होस्, लगानी उठाओस्, ब्लकबस्टर होस्, कलेक्सन व्यापक होस्, ग्रस कलेक्सन धेरै होस्, नाफामा जाओस्। अब लगानी
दाइलाई चाहिँ बेसिकली पलको मायावी कस्तो लाग्यो दाइ? तपाईँले पनि हेर्नुभयो लभ स्टोरी दाइ, आफूले कहिले रिलेट गर्नुभयो त्यो म यो उमेरको भएको भए भन्ने एउटा चाहिँ रिलेट गर्नुभयो कि गर्नु भएन?
मलाई राम्रै लाग्यो। मलाई होइन, म त स्टिफेन हकिङ्सले जुन इमेजिन गरेको छ त्यो टाइम मेसिनमा बसेर पुराना दिनमा फर्किएर ती रोमान्समा जान चाहन्थेँ भनेर त मैले भन्नु हुँदैन, म त्यो प्रकृतिको मान्छे होइन होइन।
हजुर,
तर पनि अब लभर बोयहरू, उमेर घर्किएका जुन लभ गुरुहरू छन्, प्रेमलाई नै जीवनको सार्थक उद्देश्य बनाउने र प्रेममा रङमङ्गिने, प्रेम कथा लेख्ने होइन, सुबिन भट्टराई टाइपका समर लभवाला मान्छेलाई चाहिँ त्यसले पक्कै पनि त्यो दुनियाँमा लान्छ। तर मलाई के लाग्छ भने अब हेर्नुहोस्, दीपिका पनि साह्रै सुन्दरी अभिनेत्री हुन् र पल शाह सदाबहार हिरो हुन्, म्युजिक भिडियो किङ हुन्। यो फिल्म हिट हुनुको विकल्प छैन भनेर हामीले भनेका हौँ, तर दर्शकको माया पनि उत्तिकै चाहिन्छ। र यो चाहिँ कता कता दिलवाले दुल्हनिया ले जाएंगेको नेपाली भर्जन जस्तो पनि देखिन्छ र कतिपयले कथा मोडिफाई गरेको हो, अब यो यस्तै हो, क्लासिकल छ भनेर पनि भनेका छन् होइन। अब हेरौँ न कति चल्छ। पोखरामा एक खालको नेगेटिभ रियाक्सन आयो भन्ने कुरोले अलिकति हामीलाई निराश पनि बनायो। पल हाम्रो भाइ जस्तै हुन्। मसँग यो तिनवटा फिल्मको टिममध्ये बढी भावनात्मक रूपमा गाँसिएको यही टिम हो, मायावीवाला। उनीहरूले मलाई व्यक्तिगत रूपमा पनि सम्पर्क गरेका छन्। र यो लाज शरणमको सवालमा चाहिँ म यति भन्न चाहन्छु कि चाहे जिग्री होस्, चाहे पाँडेको कुरा गरौँ, चाहे धुर्मुसको कुरा गरौँ, चाहे यिनीहरू सबै टिम यो कमेडी जनराको टेलिसिरियलहरू गरेर आएको टिम हो। अब धुर्मुसको पछिल्लो समयको सेन्टी भाइरस त्यति सफल हुन सकेन, तर यसपटक यदि यो फिल्म सफल भएन भने अझ स्पेसली धुर्मुसलाई, जो मोहम्मद अफ्ताब आलमको अवतारमा आएका छन् र जिग्री पाँडे र यो बले यिनीहरूको टिमलाई बहुत असर पर्ने र धक्का हान्ने देखिन्छ। सम्भवतः यिनीहरूले विदेशमा राम्रो फिल्म चलाउन सक्छन्, यहाँ पनि चलाउन सक्छन्, लगानी उठाउलान्। तर लगानी उठाउनु मात्रै ठुलो कुरो होइन। र मैले सुने अनुसार यो फिल्ममा 4 करोड कति लगानी छ अरे होइन, लाज शरणममा मात्रै 3-4 करोड होला र त्यसको मल्टिप्लाई 3, 3 गुणा बढी उठाएन भने नाफा आउँदैन अरे। भन्नाको मतलब 3 करोड लगानी छ भने 3 तिया 9 करोड, 9-10 करोड रुपियाँ उठाउनुपर्छ।
सबै कमाउनलाई
अब मायावीको पनि 1.5-2 करोड त लगानी होला, 2 करोड जति होला, भन्नाले 4 करोड त्यसले पनि उठाउनु पर्यो। अब यता यो रेशम फिलिलीको पनि 2 करोड जति त होला, 2 करोड भन्नाले 4 करोड रुपियाँ त उठाउनु पर्यो। त्यस कारणले गर्दाखेरि सुन्दा 4 करोड के हो र, उठाइहाल्छ नि, चलिरहेछ भन्ने हुन्छ। अब मानौँ न एकछिनको लागि हाइपोथेटिकल कुरा गरौँ, उनीहरूले आफ्नो स्पोन्सर मान्छे लगेका हुन् अनि मिडिया रिपोर्ट्सको लागि हल खचाखच गरेका हुन्, अथवा यो ढङ्गको केही 2-4 दिन चल्ने, त्यसपछि एक्टर टेक वान पनि त 2-3 दिन त भव्य नै चल्या हो नि, त्यसपछि त त्यसको हालत पतला देखिएकै हो। त्यस कारणले गर्दाखेरि 4 दिन राम्रो चल्यो भन्दैमा हुँदैन, 4 दिनका चाँदनी फेरि अँधेरा। तर एउटा कुरा हामी के चाहन्छौँ भने यो फिल्म चलोस्, धनाधन चलोस्, 20 दिन चलोस्, 25 दिन चलोस्, हल प्याक होस्, नाफा होस्, हामी यो चाहन्छौँ।
जस्तो अब पछिल्लो समय पिताम्बरमा मल्टी स्टार कास्ट भएको चलचित्र भनिन्छ होइन, एकदमै धेरै कलाकार हुनुहुन्छ, एकदम दिग्गज, एकदम चलेको चलेको कलाकारहरू लिएर चाहिँ पिताम्बर चलचित्र बनाइँदैछ होइन, बनाइयो। यो चलचित्र अहिले प्रतीक्षित बहुप्रतीक्षित भनिरहेका छन् धेरै दर्शकहरूले पनि। यसको बारेमा दाइले ट्रेलर आयो, गीत पनि आयो, कस्तो लागिरहेको छ त्यो हेर्नु भएको छ पोस्टरहरू?
पिताम्बरको मैले हेर्न बाँकी छ, म हेर्छु। अलिकति म यो फिल्डसँग रिलेटेड नहुनाले मैले यसको अपडेट ढिलो गर्छु। मैले सुनेको छु राम्रो छ भनेर। यसै पनि तपाईँ एउटा के अनुमान गर्नुहोस् भने जब मल्टी स्टार कास्ट हुन्छ नि, हिरोहरू धेरै, हिरोइनहरू धेरै, कलाकार सुपरहिट कलाकार, चलेका कलाकार लिइन्छ भने त्यसको बिग बजेट हुन्छ भनेर पहिल्यै अनुमान गरे हुन्छ। यसको राम्रो बजेट खर्च भएको होला। फेरि कृषा चौलागाईले प्रमोसनमा पनि राम्रै गर्छिन्, उनको टिम सशक्त छ। र मैले तपाईँलाई के भनौँ भने बलिदान पनि फुलपातीमै पोस्टरमा यस्ता देखिए समीर भनेर अहिले न्युज आइरहेछ।
बलिदान समीरको
यो ज्यान बलिदान भन्दै समीर एकदम आवेशमा आएर चिच्याएको पनि देखिन्छ। हाम्रो एकजना जोरपाटीतिर भाइ हुनुहुन्छ मनिष, उहाँले यो बलिदानमा कति दिन बसेर दुई चार सिनको लागि त्यत्रो दिन बसेर आफ्नो समय नै बलिदान गरेर आउनुभयो र यो बलिदानले चाहिँ कमर्सियली धेरै पैसा उठाउँछ कि भनेर मान्छेले सोचेका छन्। फेरि यसो लगानी पनि 7-8 करोड छ अरे, कमसेकम 7-8 करोड भन्ने बित्तिकै 7 3 21, 20-21 करोड त यसले कमाउनै पर्छ। भव्य किसिमको आएको छ होइन। अब यो धेरै आउँदैछ, हरिबहादुरको जुत्ता आउँछ अरे, डबल ट्रिपल आउँछ अरे, दशमी आउँछ अरे, महाराज धिराज माइतीघर, ओहो हो हो होइन।
एकैचोटि धेरै चलचित्र जुत्नेवाला छन् दाइ दसैँमा।
नेपाली फिल्म इन्डस्ट्रिज बलिउडै हुन थाल्यो कि क्या हो अब। दर्शक छन् यति यति छन् दर्शक होइन, त्यो पनि सिङ्गो तराईमा भोजपुरी फिल्म र मैथिली फिल्म उता इन्डियन र साउथ हेर्छन्। अब यति उपत्यकाभित्र पहाडमा पनि अहिले फिल्म चल्दैन, सहरी क्षेत्रका हलहरूबाट उठाउनु पर्छ। अहिले पहाड पहाडमा त फिल्म छैन होइन, भए पनि एकाध हल होलान्, नत्र भने काठमाडौँ, ललितपुर, विराटनगर, धनगढी, धनकुटा आदि इत्यादि यो विभिन्न सेन्टरमा चल्ने हो। त्यस कारणले गर्दाखेरि फिल्मवालाहरूले ठुलो जोखिम लिएका छन्। अब मदन कृष्ण हरिवंशको हरिबहादुरको जुत्ता अस्ति मेरो शङ्कर पाण्डेजीसँग कुराकानी पनि भएको थियो होइन, भव्य तरिकाको कुनै बजेटको कमी छैन, केही छैन भन्नुभएको छ। फेरि मदन कृष्ण हरिवंशमाथि यो युएसएआइडीको पैसाको विषयलाई लिएर बढी कन्ट्रोभर्सी गरिएको छ, त्यसकारण यो सुनियोजित हो कि जस्तो पनि लागिरहेछ। जे होस्, नेपालमा एउटा कुरा चाहिँ के भयो भने सबै उद्योग धाराशाही भए, चौपट भए, तर फिल्म उद्योग चाहिँ व्यापक रूपमा फस्टाएको देख्दा अचम्मै लाग्छ। यो फिल्म उद्योगमा लगानी अनुसारको प्रतिफल राम्रो आएर हो कि यस्तो पनि देखिँदैन, अथवा यसमा ब्ल्याक मनीलाई व्हाइट मनी बनाउन लगातार लगानी भइरहेको छ, यो कुरो चाहिँ बुझ्न बाँकी छ।
जस्तो दाइ अब अन्त्यमा पनि छु म, एउटा प्रश्न गर्न चाहन्छु। जस्तो समीर भट्टलाई चाहिँ बाह्र गाउँ जुन हिसाबले चाहिँ ब्लकबस्टर भयो, बलिदान पनि होइन, त्यसमा एकदम उनको चाहिँ एकदम काँधमा धेरै ठुलो भार छ क्या एक किसिमको, त्यो पुरा गर्ला नि त दाइ? यो पोस्टर देख्दा कस्तो लाग्यो?
अब यस्तो 12 गाउँको चुनौती बलिदानलाई छ भनेको मतलब 12 गाउँको रेकर्ड तोड्न सके भने समीर अपकमिङ सुपरस्टार, उनी लङ रेसको घोडाको रूपमा जान्छन्।
छ।
उनले वास्तवमा फ्यामिली ब्यानर बाहेक अरू फिल्म पनि सक्सेसफुल गर्छन् भन्ने उनलाई एउटा खालको स्टारडम क्रेज सृजना गर्छन्। होइन, वास्तवमा अब त्यति दुर्दान्त परिकल्पना नगरौँ, आशातीत व्यापार गरेन भने समीरलाई ठुलो धक्का लाग्ने खतरा छ। त्यस कारणले गर्दाखेरि अब विराज भट्टजीको सुपुत्र समीरको जुन स्टारडम छ त्यो कायम रहोस् र त्यो स्टारडम फिल्म हिटसँग जोडियोस्। उता निखिल उप्रेतीको पनि क्रेज कम्ती छैन, इन्डिया गएका थिए, हात हल्लाइरहेका थिए होइन, उनको पनि नयाँ फिल्म आउँदैछ अरे। अब यहाँ त के भयो भने अब यहाँ अरू कुरो छोड्नु, हरि उदासीको फिल्म कहिले प्रदर्शन हुने यो त चर्चै छैन। म पनि त्यहाँ यसो अभियन्ताको रूपमा केही विचारहरू प्रस्तुत गरिरहेको तपाईँले देख्नुहुन्छ होइन, पुण्य गौतम नै भएर। सेखु धमाकाको फिल्म आउन लागिसक्यो यहाँ, अरू कुरो छोड्नु न। अब के अरे सेखु धमाका, ऋतु, कलौटे यी सबै आउने भए। सेखु धमाका चाहिँ थर्ड जेन्डर रे होइन, त्यसरी फिल्म आउँदैछ, वैशाखमै आउँदैछ अरे। भनेपछि फिल्मको के कमी? यो त तपाईँले ल्याम्प लाइटमा देखिएका चर्चामा आएका फिल्म, या त अन्डरग्राउन्ड कति फिल्म बनेका छन्, कति प्रदर्शन भएर उत्रिन्छन् तपाईँहरूलाई थाहै हुँदैन होइन। हलमा लागेकै दिन पोस्टर च्यातिया देखिएको थियो नि, कुनमा हो, रेशम फेरि होइन, त्यस्तो त कति हुन्छन्, मैले भोगेको छु त्यस्तो होइन। त्यस कारणले गर्दाखेरि हलमा लागेको र उत्रिएको ठेगान नहुने र हलमा हेर्न बसेको प्रिमियर सोमा जम्मा 5 जना हुने, अन्तिममा 2 जना मात्रै पपकर्न खाँदै गफ गरेको दृश्य भएका फिल्म पनि छन्। त्यसकारण अब हेपेको होइन, प्रियङ्का कार्कीले मम्मी जस्ता फिल्महरू खेल्नुभयो, हेपेको होइन होइन।
होइन? तर त्यो फिल्म कति चल्यो त? अब स्टारहरूले पनि स्टारडमलाई ध्यान दिएर फिल्ममा साइन गर्ने कि, म यो भन्छु।
हस् दाइ, समय
Thank you so much.